विश्वास नगर्दा चाहिँ के गर्थ्यो, हाम्रो दमाई कामीहरूले छोको खान्थेन कि, खानै नहुने त्यस्तो, खाए कि हल्लीले त्यस्तै के यो के हल्ली, पानी चाहिँ खान नहुने, भात चाहिँ खान नहुने, घरभित्र बस्न नहुने, तर उनीहरूले दिएको दबाई चाहिँ खान हुने होइन, घरभित्र पनि लान हुने त्यस्तो। पैसा दिन नसकेर भैँसीको बच्चा दिएको सानो है उहाँ बाजेलाई, अहिलेसम्म हुनुहुन्छ बाजे। अनि त्यस्तो थियो। फेरि लामाकोमा आउन मिल्ने, दबाई लगेर खान मिल्ने है त्यस्तो। फेरि उहाँ नै लामा गरे, उहाँ नै दमाई गरे, दमाईले छोको नखाने, दमाईको फेरि दबाई खाने है। मलाई त आजभोलि यसो सम्झिँदाखेरि कस्तो खाले देउता रहेछ हाम्रो जस्तो लाग्छ कि। अनि त्यस्तो खाले देउता। अनि त्यसरी चाहिँ हामी एकदमै सतावटमा थियो, एकदमै दुःख कष्टमा थियो। अनि पछि म पनि बिमारी भयो। है, म बिमारी भएपछि केही गर्दा भएन। मेरो बिमार चाहिँ एकैचोटि प्यारालाइस भयो कि म है, प्यारालाइस भयो, उठाएर बोकेर हिँड्न मिल्दासम्म बोकेर हिँडाल्यो मलाई। पेलेगाको बाटो लग्यो कतिचोटि, कति भँडारी बाटो झार्यो, रोड खुलेको थिएन। अनि हस्पिटल लग्यो। त्यस्तो गरेर हिँड्दाखेरि म हिँड्न मिल्थेँ। अनि त्यसपछि अब बोक्नै मिलेन, हिँड्नै मिलेन, नमिलेपछि घरमा फालिदियो। अनि घरमा त्यत्तिकै बसिराखेको थियो म सुतेर, चल्न मिल्दैन थियो। एउटा छोरी जन्मिसकेका थियो। अनि छोरी म माथि चढ्थ्यो, म चाहिँ उठ्न नहुने है, त्यस्तो थियो। अनि त्यस्तो हुँदाखेरि एकैचोटि एक्कासी हाम्रो जब्बरसिंह पुसाइँले काउसुटीको मान्छेहरू लिएर आउनु भएको रहेछ, सुसमाचार प्रचार गर्ने मान्छेहरू। अनि उहाँहरूले आएर यदि तपाईँले विश्वास गर्नुभयो भने अनि तपाईँको बिमार चाहिँ निको हुन्छ भनेर मेरो बाजे बजैलाई भन्नुभयो। अनि मेरो बाजे पनि त्यस्तै फेरि होइन, बजै पनि त्यस्तै। हाम्रो माइला पुसाइँलाई उता बालुने पुसाइँहरूलाई चाहिँ बेस गरी गाली गरेको हाम्रो बजैले, मैले सुनेको। त्यो नहुने धर्ममा किन लाग्न पर्यो भनेर हाम्रै घरमा हो गाली गरेको फेरि, कतै अरू ठाउँ पनि होइन, त्यो पनि याद छ मलाई है। अनि पछि हामी नै त्यसरी विश्वास गर्न पर्दाखेरि मेरो बाजे र बजैले के भन्यो, ठिक छ, हाम्रो यो बाबु निको हुन्छ भने हामी विश्वास गर्छ भन्नुभयो। अनि त्यस्तो भनेपछि त्यसो भए तपाईँहरूले सबैले ग्रहण गर्नुपर्छ भन्यो। अनि मेरो बाजे बजैले अनि बाबा आमाले ग्रहण गरे। त्योभन्दा अगाडि चाहिँ मैले ग्रहण गरिसकेका थियो, म बिमारी भएकै कारणले केही दिन अगाडि मात्रै। अनि मेरो बाजे बजै अनि बाबा आमाले ग्रहण गर्नुभयो। अनि विश्वास गरेपछि केही दिनमा नै मेरो त्यो प्यारालाइस भएको बिमार निको भएको हो। तपाईँहरू सबैलाई थाहा होला है, कतिजनाले देखिने मान्छेहरू पनि छ पेलेगा।